नमस्ते साथीहरू, आज म मेरो आमाले पकाउने स्टाइलको भिन्डीको तरकारी पकाउन गइरहेको छु र आज छ प्याज र लसुन मैले पहिला लिइसकेँ र अब अलिकति भिन्डी काटेर राखेको छु र एउटा प्लेटमा थोरै आलु काटेर पनि राखिसकेको छु। र अब हामी सुरु गरौँ। एउटा कराई ग्यासमा बसालौँ र त्यसमा तेल बसालौँ र तेल तातिसकेपछि प्याज हालौँ भाँडामा र अब यसलाई रातो हुँदासम्म मजाले यसलाई भुट्ने र एकछिन चलाउने। र अब प्याज रातो भइसकेपछि यसमा आलु हालिदिने र आलु हालेर मजाले चलाउने बिस्तारै बिस्तारै। र अब यतिको भइसक्यो, आलु चाहिँ भुटिसकेको छ भनेपछि अब हामीले त्यो भाँडामा अलिकति लसुनको पेस्ट हाल्ने अनि त्यसपछि अलिकति आफूलाई स्वाद अनुसार नुन हालिदिने र नुन र लसुनको पेस्ट हालिसकेपछि मजाले अझै एकछिनसम्म चलाउने, मजाले भुटिराख्ने। र अब त्यसपछि यतिको भुटिसक्यो भनेपछि अब चाहिँ हामीले भिन्डी हालिदिने त्यो आलुमा। अब भिन्डी हालेर मजाले चलाउने। मैले मेरो आमाको थोरै झलक देखाइदिएको छु। अब यतिको भुटिसकेपछि मजाले चलाउने, पिँदैबाट मजाले चलाउने, किनभने तलबाट डढ्न सक्छ। र अब यतिको चलाइसकेपछि अब हामीले यो तरकारीमा अब थोरै बेसार हालिदिने र अब बेसार हालेर त्यसपछि हामीले मसला हालिदिने र आफ्नो आवश्यकता अनुसार हाल्ने। र अब चाहिँ खुर्सानी पनि हालिदिने, अलिकति खुर्सानीको धुलो। र अब मजाले चलाउने। र आमाले चाहिँ हरियो खुर्सानी पनि हालिदिनु भएको छ लास्टमा। र अब यसलाई मजाले चलाउनुहुन्छ। अब यसरी मजाले चलाएर अब सानो ग्यास गराएर एउटा कुनै पनि प्लेटले मजाले कभर गरिदिने। अब चाहिँ हाम्रो तरकारी पाक्यो होला। अब आमाले ढक्कन खोलेर हेर्दै हुनुहुन्छ र पाकिसकेको पनि रहेछ। अब यसो मजाले चलाएर हेर्दै हुनुहुन्छ, अब कतिको नुन लाग्छ के छ चेक गर्ने। र अब हाम्रो तरकारी चाहिँ तयार भइसकेको छ। र यसरी सिम्पल तरिकाले भिन्डीको रेसिपी तयार भएको छ। र हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।